आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। हामीले यो अहिले विश्वव्यापी रूपमा यो समस्याको रूपमा देखिएको जुन कोरोना भाइरस समस्या छ, यो समस्यालाई सरलीकरण गर्नको लागि, यसलाई सामान्यीकरण गर्नको लागि विशेष गरेर त्रसित अर्थात् भययुक्त जनसमुदायलाई सकेसम्म भयरहित बनाउनको लागि हामीले यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत निरन्तर प्रयत्न गरिराखेका छौँ। त्यस्तै गरेर हामीले विभिन्न देशका राजदूतसँग, विभिन्न देशका एनआरएनसँग र विभिन्न देशमा गएका हाम्रा श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूसँग जोडिएर उहाँहरू र उहाँको परिवारहरूसँग हामीले एउटा सामान्यीकरण गर्नको लागि निरन्तर हामी जुटिराखेका छौँ यो मिथिला नेपाल टेलिभिजन मार्फत। र आज पनि हामी त्यसरी नै जुट्दैछौँ आदरणीय दर्शक महानुभावहरू। र आज हाम्रो जुन नेपालबाट, हाम्रो देशबाट मलेसियामा काम गर्न जाने विशेष गरेर श्रमिकहरूको सङ्ख्या निकै ठुलो रहेको छ र अहिले विश्वव्यापी रूपमा देखिएको यो समस्या मलेसिया पनि अछुत छैन, हामी पनि अछुत छैनौँ। त्यसो भएको हुनाले मलेसियामा काम गर्ने हाम्रा आम नेपाली दाजुभाइ तथा दिदीबहिनी र त्यहाँको जनजीवन कस्तो छ भन्ने हिसाबले यो जानकारी लिनको लागि हामी मलेसियाको नेपालका लागि राजदूतसँग हामी सम्पर्कमा जाँदैछौँ। र अब मैले यस कार्यक्रम मार्फत मलेसियन राजदूत उदयराज पाण्डेज्यूसँग म सम्पर्कमा जाँदैछु र म उहाँलाई यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्न चाहन्छु। उदय सर,
धन्यवाद।
अब सरलाई मैले यहाँलाई पनि धेरै धेरै धन्यवाद सर। हामीले यो निरन्तर हाम्रो यो प्रयत्न गरिराखेका छौँ हरेक देशहरूमा। यहाँलाई म यो पनि सुनाउन चाहन्छु र आज हाम्रो यो पालो, आज हामीले यो मलेसियाको नेपालको राजदूतावासबाट त्यहाँको जनजीवन र विशेष गरेर नेपाली श्रमिकहरूको अवस्था कस्तो छ यहाँबाट जानकारी लिनको लागि हामी यहाँसँग जोडियौँ। र सर्वप्रथम अब यो हाम्रै नयाँ वर्ष, विशेष गरेर नेपालीहरूको पहिचानको नयाँ वर्ष 2077 को यहाँलाई हार्दिक शुभकामना टक्र्याउँदै यस मिथिला नेपाल टेलिभिजनको तर्फबाट र म प्रस्तोता हिराबहादुरको तर्फबाट समेत र यहाँले नयाँ वर्षको बारेमा आम नेपाली जनसमुदायलाई छोटोमा के भन्न चाहनुहुन्छ सर?
अब यो नयाँ वर्ष सुखद रहोस् सबैलाई, परिवार, आफ्ना नातागोता, इष्टमित्र, साथीभाइ सबै चाहिँ सुखी रहन्। उहाँहरूलाई यो कोरोना भाइरसको जुन अहिले समस्या आएको छ त्यसबाट चाहिँ सुरक्षित रहनुहोस् र आगामी दिनमा उत्तरोत्तर सबैको प्रगति होस् भन्ने कामना गर्न चाहन्छु।
विशेष रूपमा यहाँ नेपालको लागि मलेसियन राजदूत भएको हुनाले सरसँग मैले के जिज्ञासा राख्न चाहेँ भने सर, जस्तै हाम्रो वैदेशिक रोजगारीमा जाने जुन श्रमिकहरूको लागि एउटा निकै प्रभाव रहेको, निकै ठुलो सङ्ख्यामा श्रमिकहरू मलेसियामा रहेको अवस्था हो र त्यहाँको टेन्टेटिभ यहाँको चाहिने जानकारीमा भएसम्म विशेष गरेर नेपालीहरूको सङ्ख्या हालमा कति रहेको छ यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम जनसमुदाय राखिदिनु न सर।
हाल यहाँ डकुमेन्टेड रूपमा 3,25,000 जति नेपालीहरू हुनुहुन्छ, त्यस्तै अनडकुमेन्टेड रूपमा 5-6 हजार नेपालीहरू हुनुहुन्छ। अहिले सङ्ख्या यही नै भयो।
यहाँलाई धन्यवाद। यहाँको भनाइअनुसार 3,25,000 डकुमेन्टेड र लगभग 5-6 हजार चाहिँ नि अनडकुमेन्टेड श्रमिकहरू रहेको कुरा यहाँले जानकारी गराउनु भयो। अब मैले यसमा त्यो अनडकुमेन्टेड हुनुको कारण पनि आम जनतामा राखिदिनुहुन्छ कि सर?
अब यसको धेरै कारण हुन्छ। हेर्नुहोस्, कुनै अब कम्पनीले राम्रोसँग व्यवहार नगरेको, समयमा तलब नदिएको, उनीहरूलाई तोकिएको सेवा सुविधा नदिएको, नेपालमा जुन काम भनेको छ जति चाहिँ सेवा तलब हुन्छ सुविधा त्यो चाहिँ नदिएको कारण, फरक पर्न गएको कारणले पनि कतिपयले काम छोडेको स्थिति हुन्छ भने केही कसै कसैको लयमा लागेर, भड्काउमा लागेर पनि नछोड्नु पर्नेले पनि काम छोडेर चाहिँ अन्त गएर अनडकुमेन्टेड भएर बसिरहेको हुन्छ। यसका धेरै कारणहरू।
अनि अब विशेष गरेर चाहे डकुमेन्टेड भएका श्रमिक के अरे वर्ग अथवा समुदाय हो, चाहे अनडकुमेन्टेड, जे भए पनि ऊ सबै हाम्रो दाजुभाइ, नेपाली दाजुभाइ तथा दिदीबहिनी भएको हुनाले हाम्रो उहाँहरूप्रति एक खालको सहानुभूति रहनु र उहाँको जीवन सरल रहनुपर्छ भन्ने हाम्रो भावना हुनु स्वाभाविक हो। त्यसो भएको हुनाले त्यो अनडकुमेन्टेड जुन श्रमिकहरू हुनुहुन्छ उहाँहरूको दिनचर्या कसरी चलेको छ सर? यहाँको सम्पर्कमा उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न? तिनीहरूको व्यवस्था कस्तो छ र नेपालमा फर्किने अवस्था रहन सक्छ सक्दैन, यसको बारेमा पनि छोटोमा राखिदिनुहोस् न सर।
अब यसमा पटक पटक मलेसिया सरकारले चाहिँ अनडकुमेन्टेडहरूलाई घर जाने अवसर दिएको हो। भर्खरै केही दिन अगाडि पनि 5 महिनासम्म उनीहरूले अवसर दिएको थियो। हामीले धेरै अनुरोध गऱ्यौँ, सबैलाई चाहिँ जानुपर्छ भन्यौँ। दूतावासले सहजीकरण पनि गर्यो। दूतावासले आफैले उहाँहरूलाई चाहिँ गाडीमा विभिन्न इमिग्रेसन अफिसहरूमा लगेर उहाँहरूका कागजपत्र सम्बन्धी कामहरू गरेर उहाँहरूलाई जाने वातावरण पनि बनायो। त्यति बेला 6330 जना फर्किनु भयो अस्तिको उसमा। तैपनि केहीले त्यसलाई नसुनेर व्यवस्था गरेर बस्नुभयो। अब त्यसले गर्दा उहाँहरू समस्यामा पर्नुभएको छ र समस्या आउने दिनमा अझ बढी हुँदै जान्छ उहाँहरूलाई।
भनेपछि अब यो समस्या त विशेष गरेर हाम्रो लागि पनि समस्या हो। त्यसो भएको हुनाले यहाँ एउटा राजदूत जस्तो एउटा जिम्मेवार ठाउँमा बस्नुभएको व्यक्तित्वको नाताले विशेष गरेर त्यहाँको नेपालीहरूलाई सरल होस् भन्ने यहाँको धारणा पनि रहन्छ। यहाँको पहलमा त्यो यसलाई यहाँले कसरी सरल बनाउने योजना बनाउँदै हुनुहुन्छ?
अब हामीले फेरि एकचोटि यहाँको सरकारलाई चाहिँ अनुरोध गर्दैछौँ कि यो विशेष अवस्था आयो, यसरी रोगको अवस्थामा उहाँहरूलाई चाहिँ फेरि सरल रूपमा जान दिनुपर्छ। अहिले पनि जान चाहनेले जान पाउँछ, केही जरिवाना तिर्नुपर्छ, जरिवाना तिरेर जान पाउँछ। होइन भने मलेसिया सरकारले पक्राउ गरेर पनि उहाँहरूलाई घर फर्काउने काम गर्छ। तैपनि हामीले फेरि एकचोटि सरल रूपले जान दिनुपर्छ भन्ने खालको कुरा चाहिँ उठाउँदैछौँ। अब हेरौँ यसमा के हुन्छ।
आदरणीय जनसमुदाय, मैले हाम्रो राजदूतज्यूको भनाइलाई यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम नेपाली जनसमुदाय र विशेष गरेर मलेसियामा बस्नुभएको अनडकुमेन्टेड श्रमिक वर्गमा हाम्रो के अनुरोध रह्यो भने यहाँहरूलाई कृपया यहाँहरू नेपाल फर्किदिनुहोस्, यो तपाईहरूको भूमि हो। त्यसरी एक खालको अनडकुमेन्टेड भनेको रेकर्डभन्दा बाहिर अथवा चाहिँ एउटा लावारिसी बनेर बस्ने अवस्था हो। त्यसो भएको हुनाले यहाँलाई धेरै दुःख भएको होला। हामी के आह्वान गर्छौँ भने यहाँहरू यहाँ आइदिनुहोस्। नेपाल सरकारले पनि एक खालको व्यवस्था गरिराखेको छ यहाँहरूको लागि र पक्कै पनि यहाँहरूको भूमिले यहाँहरूलाई पर्खिराखेको छ र हामी पनि यहाँहरूको स्वागतको लागि आतुर अवस्थामा बसेका छौँ। आदरणीय मलेसियामा जुन अनडकुमेन्टेड रहेका श्रमिकहरूलाई हामी यो आह्वान गर्छौँ, कृपया तपाईँहरू फर्किदिनुहोस् र त्यहाँ दुःख झेलेर नबस्नुहोस् भन्ने हाम्रो आग्रह पनि रह्यो र हाम्रो राजदूतलाई त्यसको लागि पहल निरन्तर गरिदिनको लागि हामी यहाँलाई अनुरोध गर्दै फेरि यहाँसँग म जोडिँदैछु। भनेपछि अनि विशेष गरेर तिनीहरूको दिनचर्या त धेरै दुःखदायी होला नि, होइन सर?
होइन, अब उनीहरूमध्ये पनि कतिपय अब विभिन्न ठाउँमा काम गरिरहेको थिए। अब त्यस्तोहरूलाई चाहिँ हामीले त्यो जहाँ जुन कम्पनीमा वा जुन अफिसमा वा जुन व्यवसायमा उनीहरूले काम गरिरहेको थिए त्यहाँ हामीले कुरा गरेर कम्तीमा पनि अहिलेको स्थितिमा उहाँहरूलाई खाने बस्ने दिनुपर्छ भनेर धेरैको व्यवस्थापन चाहिँ भएको छ। थोरै सङ्ख्यालाई चाहिँ हामीले यहाँ रहेको नेपालीहरूको सङ्घ संस्थाको सहयोगमा पनि समन्वय गरेर केही सहयोग गरिरहेको छौँ। केहीलाई हाम्रो दूतावासको फन्डबाट पनि खास गरी खाने कुराको चाहिँ सहयोग गरिरहेको स्थिति छ।
धन्यवाद सर। यहाँहरूको एउटा कर्तव्य पनि हो, यहाँहरूको जिम्मेवारी पनि हो। विशेष गरेर एकजना नेपाली पनि मलेसियामा एकदम दुःखदायी जीवन भोग्नु परेको छ भने कुनै पनि नेपालीहरूलाई त्यसले एउटा आनन्द महसुस गराउँदैन, किनकि उहाँहरू हाम्रो दाजुभाइ हो, उहाँहरूले सुख पाउनुपर्छ, उहाँहरूको जीवन सुखका साथ जिउन अथवा जिउनुपर्छ भन्ने हाम्रो आह्वान छ। र त्यस्तो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी के भन्छौँ भने नेपालको लागि जुन मलेसियामा राजदूतावास छ त्यो यहाँहरू त्यो राजदूतावासमा गइदिनुहोस्, सम्पर्कमा आइदिनुहोस् र यहाँले कम्तीमा पनि एउटा नेपालको लागि राजदूतले केही न केही व्यवस्था यहाँको लागि गर्नुहुनेछ र यहाँहरू नेपाल फर्किनु भयो भने पक्कै पनि नेपाल सरकारले यहाँलाई व्यवस्थित गर्ला नै भन्ने हामी आग्रह गर्छौँ। र फेरि मैले सरसँग अब विशेष गरेर यो कोरोना भाइरससँग सम्बन्धित रहेर यहाँसँग मैले सम्पर्क गरेँ। अब 3,25,000 डकुमेन्टेड र लगभग 4-5 हजार अथवा 5-6 हजार चाहिँ अनडकुमेन्टेडको कुरा गर्नुभयो यहाँले। लगभग हामीले त्यहाँ हेर्दाखेरि 3,30-35 हजार सङ्ख्यामा श्रमिकहरू रहेछन् र अहिले यो जुन मलेसियामा पनि एक खालको यो कोरोना भाइरस समस्या नभएको त्यहाँ पनि छ। त्यसो भएको हुनाले विशेष गरेर नेपालीहरूमा यो यसको प्रभाव कस्तो देखिएको छ, यहाँसँग कस्तो रिपोर्ट आएको छ सर?
अब सङ्क्रमणको हिसाबले चाहिँ नेपालीहरूको एकदमै सानो सङ्ख्या मात्रै सङ्क्रमण भयो। यहाँ 3 जनालाई सङ्क्रमण भएको थियो, त्यो मध्ये 2 जना स्वस्थ भएर फर्किसक्नुभयो, 1 जना उपचार गरिरहनु भएको छ र उहाँको स्वास्थ्य सुधार भइसकेको छ, चाँडै नै उहाँ पनि फर्किनुहुन्छ। त्यसले गर्दाखेरि सङ्क्रमणकै हिसाबले चाहिँ नेपालीहरूलाई कम भएको छ, तर अन्य विविध खालको समस्या चाहिँ नेपालीहरूलाई भएको छ। कतिपय नेपालीहरूले अहिले काम गरिरहनु भएको छैन, उहाँहरूको कम्पनी व्यवसायहरू बन्द भएको छ। कतिपयले कन्ट्र्याक्ट पुरा गरेर घर फर्किनको लागि कम्पनीसँग हिसाब किताब गरेर चेकआउट मेमो लिइसक्नु भएको स्थिति छ। कतिपयले त प्लेनको टिकट समेत किनिसक्नु भएको स्थिति थियो, तर उहाँहरू चाहिँ सबै यहाँ रोकिएर बस्नुभएको छ र भोलि कतिपय व्यवसाय उद्योगहरू यहाँ चाहिँ टाट पल्टिने स्थिति छ र त्यसबाट नेपालीहरूले चाहिँ रोजगारी गुमाउनु पर्ने स्थिति छ। यो समस्याहरू चाहिँ अहिले यहाँ देखिएको छ।
सरलाई धेरै धेरै धन्यवाद। हामीले यसैको बारेमा हामीले श्रम मन्त्रीज्यूसँग हिजो पनि हामीले चाहिँ नि अन्तर्क्रिया गरेका थियौँ र उहाँको भनाइ पनि के थियो भने विशेष गरेर गल्फ कन्ट्रीहरूमा रहनुभएका हाम्रा श्रमिकहरूलाई यदि उहाँहरू नेपाल फर्किन चाहनुहुन्छ भनेदेखि हामीले फर्काउनेछौँ भन्ने खालको कुरा हिजो श्रम मन्त्रीज्यूले पनि यो कुरा हामीलाई जानकारी गराउनु भएको थियो। यहाँले पनि लगभग लगभग त्यही खालको एउटा आशय व्यक्त हुने गरेर यहाँले जुन आफ्नो धारणा राख्नुभयो। अब फेरि अझै पनि म यहाँसँग आउँदाखेरिमा यहाँसँग के कुरामा जोडिया भने अहिले यही विश्वव्यापी रूपमा देखिएको कोरोना भाइरस सम्बन्धी केससँगै लिएर अब हामीले यही कुरा साउदी अरबका राजदूतसँग पनि हामीले सम्पर्क गरेका थियौँ र उहाँको भनाइअनुसार मलेसियामा पनि यस्तो छ छैन के छ, उहाँले भनेअनुसार हामीले राजदूतावासमा छुट्टै खालको नेपालीहरूको लागि एउटा डेस्क बनाएका छौँ, किनभने सबै यहाँ आएका श्रमिकहरूले भाषागत रूपमा उहाँहरूलाई समस्या पर्ने, धेरै बोल्न नजान्ने भएको हुनाले सिधै राजदूतावासमा सम्पर्क गर्नको लागि हामीले दुईवटा हटलाइन राखेका छौँ र त्यसमा नेपाली भाषीहरू नेपालीको उहाँहरूका समस्या बुझ्नको लागि त्यस्तो राखेका छौँ र एउटा एमबिबिएस गरेको डाक्टर पनि उहाँहरूले आफ्नो समस्या राख्न नसक्ने र यहाँकोले उहाँहरूले बोलेको नबुझ्ने, उहाँहरू बोलेको यहाँकोले बोलेको उहाँहरू नबुझेर हामीले यो व्यवस्था गरेका छौँ र नेपाली श्रमिकहरूलाई सकेसम्म सरल बनाउनको लागि हामीले कोसिस गरेका छौँ भन्ने कुरा राख्नु भएको थियो। यस्तै खालको व्यवस्था यहाँहरूले पनि गर्नुभएको छ सर?
हामीले पनि एउटा 24 घन्टे हटलाइन राखेका छौँ, जसमा 24 घन्टा समस्या परेकोले फोन गर्न सक्नुहुन्छ। त्यस्तै हामीले दूतावास बन्द गरेका छैनौँ, हाम्रो दूतावास नियमित रूपमा खुल्ला छ 10 बजेदेखि 1 बजेसम्म र त्यो अवधिमा दूतावासको ल्यान्डलाइनहरूमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। यस अतिरिक्त हामी प्रत्येक हप्ता शुक्रबार चाहिँ नियमित रूपमा हाम्रो फेसबुक लाइभ कार्यक्रम चलाउँछौँ, जसमा लाखौँ भ्युवरहरू छन् र त्यसमा चाहिँ कनेक्टेड भएका छन् र त्यो मार्फत पनि हामी समस्याहरू लिने र उहाँहरूलाई चाहिँ सल्लाह सुझाव दिने गर्छौँ।
सर अहिले म स्टुडियोमा छु, स्टुडियोमा।
त्यस कारणले यो हाम्रो सम्पर्कको समस्या चाहिँ त्यति जटिल देखिएको छैन।
धन्यवाद सर, यहाँले जुन खालको एउटा सरल बनाइराखेको कुरा यहाँले राख्नुभयो, विशेष गरेर नगन्य रूपमा हाम्रोमा चाहिने विशेष गरेर नेपाली कामदारहरू श्रमिकहरू नगन्य रूपमा चाहिने प्रभावित छन् भन्ने खालको कुरा यहाँले राखिसक्नुभयो। अब यो डकुमेन्टकै आधारमा भन्दाखेरिमा कतिजना जति त्यहाँ सङ्क्रमित हुनुभएको छ अथवा कतिजना निको भन्नाले सन्चो भएर ठिक भएर फर्किनु भएको के त्यस्तो, अथवा नेपाली श्रमिकहरूलाई कस्तो खालको क्वारेन्टाइनमा राखिएको छ, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न सर।
मैले भने नि, नेपालीहरूको हकमा भनेको 3 जना सङ्क्रमित हुनुभएको देखिएकोमा 2 जना ठिक भइसक्नुभयो, 1 जना सुधार भइरहेको छ, उहाँ पनि चाँडै नै डिस्चार्ज भएर फर्किनुहुन्छ। त्यस्तै गरेर यहाँ केही बिल्डिङहरू सरकारले लकडाउन गरेको छ, त्यो बिल्डिङहरूभित्र चाहिँ केही नेपालीहरू पनि हुनुहुन्छ। त्यहाँ बाहिरको मान्छे जान दिँदैन र उहाँहरूलाई पनि बाहिर निक्लिन दिँदैन। उहाँहरूको लागि खानको लागि हामीले उचित व्यवस्थापन चाहिँ गरिरहेका छौँ। र अब सिङ्गो मलेसियाकै कुरा गर्ने हो भने त यहाँ 6071 जना सङ्क्रमित भएको हो, तर यहाँ निको हुनेको रेट पनि धेरै बढी छ, 4210 जना निको भएर गइसक्नुभयो, त्यो भनेको 70% निको भइसक्नु भएको छ। त्यस कारणले त्यति धेरै भयावह स्थिति चाहिँ यहाँको छैन।
धन्यवाद सरलाई। जस्तै यहाँले जुन मलेसियन सरकारले एउटा केही त्यस्ता चाहिँ नि सरकारी भवनहरूमा राखेको कुराहरू यहाँले गर्नुभयो, त्यसमा नेपाली श्रमिकहरू पनि छन् अनि दूतावासलाई त्यहाँ
होइन, त्यस्तो सरकारी भवन होइन, त्यो उहाँहरू जुन भवनमा बसिरहनु भएको थियो त्यही भवनमा नै कोरोना सङ्क्रमण देखिएपछि त्यसलाई चाहिँ उहाँहरूले लकडाउन गर्नुभयो।
भन्नाले मलेसियन सरकारले त्यसलाई त्यो भवनलाई लकडाउन गर्नुभयो भन्ने यहाँको आशय होइन सर?
हो, त्यसलाई घेराबन्दी गरेर राखिएको छ। त्यो 3-4वटा भवन
अनि त्यो भित्र विशेष हजुर सर, त्यो भित्र विशेष गरेर नेपाली श्रमिकको सङ्ख्या कति थियो जस्तो यहाँलाई लाग्छ?
लगभग 61 जना जति हुनुहुन्छ।
अनि अहिले त्यो त्यहाँभित्र रहेको जुन श्रमिकहरूमा कोरोना सङ्क्रमित छ हुनुहुन्छ अथवा हुनुहुन्न, यहाँहरूलाई कुनै जानकारी छ कि छैन सर?
नेपालीहरू सङ्क्रमित हुनुहुन्न।
ए भन्नाले जे होस् 61 जना नेपालीहरूलाई जुन लकडाउन भवनभित्र राख्नु भएको थियो, जहाँ राखिएको छ त्यहाँ लकडाउनमा राखिएको भए पनि तर नेपालीहरू चाहिँ नि सङ्क्रमित हुनुहुन्न भन्ने यहाँको रिकर्डमा छ होइन? यही कुरा होइन त सर स्पष्ट?
हामी दैनिक रूपमा उहाँहरूसँग सम्पर्कमा छौँ, दूतावासले उहाँहरूसँग कुराकानी गरिरहेको।
अनि त्यो 61 जना श्रमिकहरूको लागि हामीले भन्नाले नेपालको दूतावासले उहाँहरूलाई त्यो सुविधा, नेपालको त खाने बस्ने व्यवस्था नेपालको राजदूतावासले गर्नुपर्छ कि मलेसियन सरकारले गरेको छ सर त्यो?
त्यसलाई एउटा केही बिल्डिङहरूमा उहाँहरू जुन कम्पनीमा काम गर्नुहुन्थ्यो त्यो कम्पनीसँग हामीले कुरा गरेपछि उनीहरूले खाद्यान्नहरू नियमित रूपमा दिइरहेको छ। केही बिल्डिङहरूमा यहाँका सामाजिक सङ्घ संस्थाहरूले खानेकुरा, तयारी खानेकुरा लगेर नियमित रूपमा पुर्याइरहेका छन्।
भनेपछि मलेसियाको सामाजिक सङ्घ संस्थाले त्यहाँ खानेकुरा पुर्याइदिएको कुरा यहाँले त जानकारी गराउनु भयो। अनि तिनो हजुर
केहीमा चाहिँ जुन कम्पनीमा उहाँहरू काम गर्नुहुन्थ्यो हामीले त्यो कम्पनीसँग कुरा गरेपछि कम्पनीले पुर्याइरहेको।
ए भनेपछि भन्नाले उहाँहरूको खानपानको व्यवस्था विशेष गरेर नेपालको लागि मलेसियाको राजदूतावासले केही गर्नु परेको छैन, यहाँहरूले एउटा सहजीकरण गरिदिनु भएको छ र सम्बन्धित कम्पनीले नै मजदुरहरूको व्यवस्थापन गरेको छ खानपानको भन्ने यहाँको आशय आयो होइन सर?
के आवश्यक पर्यो भने हामीले गर्न हामी तयारी अवस्थामा छौँ, अहिलेसम्म परेको छैन।
अनि इनकेस अब हामीले एउटा शङ्का पनि गर्ने हो, अब जस्तै यहाँहरूले लगभग आफ्नो योजना पनि होला र पनि हामी के कुरामा स्पष्ट हुन चाह्यौँ भने ल भनौँ अब म यो श्रमिकहरूले काम पनि गरेका छैन, हामीले खुवाउन सक्ने अवस्था चाहिँ नि छैन, हुँदैन भनेर यदि मलेसियन कम्पनीहरूले भने भने नेपालको राजदूतावासले कस्तो तयारी गरेको छ सर?
त्यति बेला हामीले खुवाउनुपर्छ। अब त्यसको लागि हामीले यहाँ रहेका जिम्मेवार र नेपालीहरूका सामुदायिक सङ्घ संस्थाहरूसँग पनि छलफल गरेका छौँ। एनआरएनएसँग हाम्रो समन्वय भइरहेको छ यहाँ र कतिपय अवस्थामा हामी आफैले पनि व्यवस्थापन गरिरहेको छौँ दूतावासको खर्चबाट।
अनि त्यसो हो भने जस्तै यहाँहरूले एक खालको तयारी गरेको कुरा त यहाँले जानकारी गराउनु भयो, यहाँलाई हामीले धन्यवाद दिनुपर्छ। हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत यहाँलाई धन्यवाद पनि छ र यो धन्यवाद हामी आम नेपाली जनसमुदाय र विशेष गरेर मलेसियामा बस्ने हाम्रा श्रमिक दाजुभाइहरूलाई पनि हामी जे होस् नेपाली राजदूतावासले चाहिँ तपाईँहरूको लागि केही न केही प्रयत्नहरू गरेको छ भन्ने हामी यहाँहरूलाई सन्देश पनि हाम्रो यस मिडिया मार्फत उहाँहरूलाई पठाउन चाहन्छौँ। हामी उहाँहरूसँग फेसबुकमा पनि जोडिएका छौँ सर, त्यहाँको श्रमिकहरूसँग पनि विशेष गरेर नेपालीहरूसँग हामीले केही कुराहरू गरेका थियौँ र उहाँहरू लगभग सन्तुष्ट रहेको कुराहरू हामीलाई जानकारी पनि गराउनु भएको थियो। र अब यदि यहाँहरूले नै त्यसको व्यवस्थापन गर्न पर्यो भने यहाँहरूले त्यो विपद व्यवस्थापनको लागि मलेसियन राजदूतावासले कस्तो व्यवस्था गरेछ, सरकारको यहाँलाई के निर्देशन छ, सरकारले केही सहयोग गरेको छ छैन, अथवा वैदेशिक रोजगार बोर्डले यहाँहरूलाई कस्तो सहयोग सुविधा कसरी के प्रदान गरेको छ, यसको बारेमा पनि अलिकति स्पष्ट पारिदिनुहोस् न सर।
वैदेशिक रोजगार बोर्डले केही रकम पठाउने कुरा गरेको छ, अब त्यो सायद आउला केही समयपछि। त्यसबाहेक हामीले कतिपय म्यान पावरहरू जसले श्रमिक पठाउनु भएको हो र जो चाहिँ डकुमेन्टेड रूपमा हुनुहुन्छ, तर त्यो कम्पनीले जतिभन्दा पनि टेरेन भने हामीले केही हाम्रो नेपालको म्यान पावरहरूलाई भन्दा उहाँहरूले पनि कतिपय खर्चहरू पठाएर व्यवस्थापन गर्नुभएको छ, जुन जिम्मेवार खालको म्यान पावरहरू हुनुहुन्छ उहाँहरूले। र अन्तमा त कतैबाट भएन भने त्यो दूतावासले व्यवस्था गर्छ, हामी गरि नै हाल्छौँ।
अनि त्यस पछाडि जस्तै जुन बोर्डले जुन खालको एउटा जिम्मेवारी निभाउनु पर्ने कुरा यहाँले देखाउनु भयो, अनि जस्तै मेन पावर कम्पनीहरूले जुन यहाँले सहयोग गर्ने कुराहरू गर्छन् भन्ने खालको यहाँले आश्वस्त पनि पार्नुभयो। विशेष गरेर यहाँलाई त्यो आश्वासन दिने मेन पावर कम्पनीहरूको नाम पनि सरले भन्न मिल्छ, यो कम्पनीहरूले हामीलाई यो आश्वासन दिनुभएको छ, यस्तो सहयोग गर्नुभएको छ भनेर भन्न मिल्छ सर?
होइन, अब नाम त नभन्नु, केहीले त पैसा नै पठाउनु भएको छ, आश्वासन मात्रै होइन। उहाँहरूले प्रति कामदार 200 रिङ्गिटको दरले पैसा पठाउनु पनि पर्छ कामदारको एकाउन्टमा। कतिपयले कम्पनीलाई पठाइदिनु भएको छ, कम्पनीले त्योबाट चाहिँ व्यवस्थापन गरेको छ। त्यसैले अब नाम चाहिँ नभनौँ, तर गरिरहनु भएको छ केहीले।
भनेपछि अनि वैदेशिक रोजगार बोर्डसँग यहाँहरूले जुन खालको आश्वासन पाउनु भएको छ, विशेष गरेर त्यो आश्वासन यथार्थमा कहिले प्रकट होला जस्तो यहाँहरूलाई लाग्छ?
होइन, त्यो त भइहाल्छ, त्यसमा कुनै कुरै छैन नि, किनभने बोर्डको हाम्रो नेपाल सरकारकै मातहतमा रहेको बोर्ड हो, दूतावास पनि नेपाल सरकारकै मातहतमा रहेको हो, हाम्रा नेपालीहरू सबै नेपाल सरकारकै जिम्मेवारीभित्र रहनु भएको हो। त्यस कारणले त्यो त बोर्डले गरिहाल्छ, त्यसमा कुनै कुरो छैन।
ठिक छ, सरसँग मैले अलिकति स्पष्ट के हुन खोजेँ भने जस्तै वैदेशिक रोजगार बोर्डले के गर्छ, उसँग लगभग लगभग 6 अर्ब प्लस रकम त्यत्तिकै चाहिँ फ्रिज अवस्थामा, सङ्कलित अवस्थामा छ, काममा प्रयोग पनि गरेको छैन त्यो पैसालाई। विशेष गरेर त्यो पैसा चाहिँ नि प्रत्येक श्रमिकहरू जाने बेलामा श्रमिकको कल्याणको लागि भनेर 1500 रुपियाँ चाहिँ नि उनीहरूकै लागि कटाइएको हुन्छ। त्यसो भएको हुनाले त्यत्रो रकम 6-6 अरब प्लस रकम चाहिँ नि त्यहाँ जम्मा हुँदाखेरिमा यो विपत्तिको बेलामा वैदेशिक रोजगार बोर्डले ल तपाईँहरू नआत्तिनुहोस्, हामी यति रकम आज पठाइदिन्छ अथवा भोलि पठाइदिन्छ यस्तो भन्नुपर्ने अथवा वैदेशिक रोजगार बोर्डले यो जिम्मेवारी महसुस गर्नुपर्ने हो अथवा के हो, यहाँलाई कस्तो लाग्छ सर?
होइन, उहाँहरूले जिम्मेवारी महसुस गर्नुभएको छ, उहाँहरूले पैसा पठाउँछु पनि भन्नुभएको छ। र फेरि त्यो 6 अरब रुपियाँ भनेको के भने सबै यो कोरोनामा सक्नको लागि त होइन नि त। त्यो रकमले त कतिपय विदेशमा मृत्यु भएका कामदारहरूको परिवारलाई चाहिँ राहत दिने कुरा हुन्छ, उनीहरूको छोराछोरीलाई स्कलरसिप दिने कुरा हुन्छ, घाइते भएका अङ्गभङ्ग भएकाहरूलाई उपचार गर्ने कुरा हुन्छ। त्यो पैसा भनेको त धेरै कुरामा प्रयोग हुने पैसा हो नि त। त्यसलाई सबै एकैचोटि चाहिँ हामीले त्यो कोरोनामा सिद्ध्याउनु पर्छ भन्ने त कुरा हुँदैन नि। त्यसको केही अंश साह्रै अप्ठ्यारो, साह्रै मार्कामा परेको ठाउँमा खर्च पनि गर्नुपर्छ। तर पनि मूल दायित्व भनेको त यहाँ जुन कम्पनीहरूमा हाम्रो कामदारहरू डकुमेन्टेड रूपमा हुनुहुन्छ त्यो कम्पनीको हो नि त। उहाँहरूलाई चाहिँ तलब दिने, उहाँहरूलाई चाहिँ खानेकुरा दिने, उहाँहरूलाई बस्ने व्यवस्था गर्ने। अब त्यो साह्रै सङ्कट परेर कुनै कम्पनी बन्दै भएपछि भने हामीले हेर्ने कुरा हो, हामीले चाहिँ सरकारको पैसा खर्च गरौँला वा यहीँ रहेको नेपालीहरू संस्थाहरूलाई परिचालन गरेर गरौँला। त्यस कारणले त्यो बोर्डको पैसाको पनि खर्च गर्ने त विभिन्न ठाउँ छ नि, त्यसलाई एउटै कुरामा त्यो पैसा सिध्याउनु पर्छ भन्ने मानसिकता हामीले बनाउनु हुँदैन।
धन्यवाद सर, यहाँले जुन खालको एउटा सन्तुलित भनाइ यो भन्नु पनि पर्ने होला यहाँ एउटा राजदूत भएको नाताले। अब मैले चाहिँ नि अर्को जुन एउटा समस्याको रूपमा रहेको अहिले रोजगारदाता जुन कम्पनीहरूमा जे खालको जुन समस्या छ, के समस्या छ भने पहिला त इराकमा जुन खालको एउटा चाहिँ घटना घटेको थियो र त्यो घटना घटेको बेला धेरै मेनपावर कम्पनीमा लाई तोडफोड भएको थियो र त्यति बेला मेनपावर कम्पनीले राखेको जुन एउटा सञ्चित फन्डबाट राखेको पैसाहरू केही मात्रामा राहतको लागि के अरे मेनपावर कम्पनीलाई केही सहयोग गरेको थियो। यहाँ पनि एउटा राजदूतको नाताले र मलेसिया विशेष गरेर मलेसियामा धेरै हाम्रा श्रमिक वर्गहरू रहेको हुनाले अहिले मेनपावर कम्पनीहरू एक खालको समस्यामा छन् र यो समस्या टार्नको लागि त्यो जुन वैदेशिक रोजगार बोर्डमा रहेको जुन पैसा छ त्यसलाई चाहिँ अलिकति मेनपावर कम्पनीहरूलाई सरल महसुस गराउनको लागि हुन त राजदूतावासले यो बोल्न, राजदूतले यो कुरा बोल्न मिल्छ मिल्दैन के छ, र पनि मैले यो कुरा यहाँसँग त्यो मेनपावर कम्पनीलाई अलि राहत महसुस गराउन मिल्ने नमिल्ने के हुन्छ यहाँको तर यहाँलाई कस्तो लाग्छ?
तपाईँको भनाइ मैले बुझिनँ, के त्यो पैसा म्यान पावर कम्पनीलाई दिनुपर्छ भन्ने भनाइ हो कि के हो?
जस्तै पहिला चाहिँ त्यो के हुन्छ त्यो भनेर अथवा अब यहाँको अब यहाँलाई भन्न मिल्ने नमिल्ने यहाँलाई त्यो के हुन्छ त्यति मात्रै हो मेरो हजुर।
त्यो पैसा त्यसरी बाँड्ने प्रयोजनको पैसा नै होइन। त्यो पैसा भनेको बिल्कुल समस्यामा परेको श्रमिकहरूलाई उद्धार गर्नको लागि, श्रमिकहरूलाई क्षतिपूर्ति दिनको लागि, श्रमिकका परिवारलाई चाहिँ राहत दिनको लागि क्रिएट गरिएको फन्ड।
धन्यवाद सर। अब म अलिकति मलेसियासँगै अलिकति कन्सन्ट्रेट रहेर म सरलाई एउटा एक दुईवटा जिज्ञासा यहाँ सरसँग मैले राखेँ। जस्तै विशेष गरेर अहिलेभन्दा हाम्रो गोकर्ण विष्टज्यू मन्त्री हुँदाखेरिमा पहिला मलेसियन कम्पनीहरूले मेडिकल जुन त्यो चेकअपको लागि 36वटा मेडिकल कम्पनीहरूलाई इजाजत दिएको थियो र यो सङ्ख्या थोरै भयो भनेर त्यतिखेर चाहिँ नि इच्छुकहरूको लागि जुन आह्वान गरियो र लगभग धेरैले त्यो उहाँको इच्छा प्रकट गर्नुभयो र त्यसमध्ये 86 के अरे मेडिकल कम्पनीहरूलाई लिस्टिङ गरियो। तर फेरि लिस्टिङ गरियो त जुन उनीहरूले धेरै यो के अरे यो त्यो हाम्रो चेकअपको लागि मेडिकल चेकअपको लागि धेरै औजारहरू भन्नाले चाहिँ नि सामग्रीहरू उहाँहरूले खरिद गरेर ठुलो लगानी गर्नुभयो। तर पछि गएर चाहिँ नि फेरि 36वटालाई मात्रै अनुमोदन गरियो भनेपछि त्यो 86लाई एकदमै अहिले अप्ठ्यारो अवस्थामा छन्। एउटा त्यहीँको राजदूतको नाताले त्यसलाई कसरी सरल बनाउन सकिन्छ अथवा के हुन्छ, यहाँको कार्यक्षेत्र कस्तो हुन्छ, यसको बारेमा पनि अलिकति प्रश्न पारिदिनुहुन्छ कि सर?
अब यसमा राजदूतावासको कुनै पनि भूमिका हुँदैन। यसमा भूमिका हुने भनेको जुन कम्पनी भेस्टिनेट हो, जसले यो स्वास्थ्य परीक्षणको काम गरिरहेको छ, त्यसको र हाम्रो नेपाल सरकार बिचको जुन समझदारी र सहमति हो, त्यसले मात्रै यसलाई चाहिँ निराकरण गर्न सक्छ। त्यसमा यहाँ मलेसियामा रहेको दूतावासले कुनै पनि भूमिका खेल्न सक्दैन।
भनेपछि त्यसलाई अलिकति सरल पार्नको लागि पनि के दूतावासलाई यो अधिकार केही त्यस्तो दिएको भन्नाले छैन सर?
दूतावासको सरोकार नै हुँदैन त्यसमा।
ए धन्यवाद सर। भनेपछि अब दूतावासको सरोकारै नहुने कुराहरूमा यहाँले त्यसको बारेमा गर्ने कुरो पनि भएन। पछि अब सरकारले अथवा श्रम मन्त्रालयले के खालको वातावरण बनाउला त्यसले पक्कै पनि गर्ला। अब हामीले लगभग लगभग अब यो सरसँग अब हाम्रो संवादको हामी अन्तिम अन्तिमतिर पनि छौँ र अब यहाँले भन्नाले हिजो हाम्रो के अरे श्रम मन्त्रीज्यूले खाडी मुलुकबाट केही हाम्रो श्रमिकहरूले जति इच्छा प्रकट गर्नुहुन्छ उहाँहरूलाई हामीले फर्काउँदैछौँ भनेर चाहिँ नि हामीलाई बताउनु भएको पनि थियो। अब यो सन्देश मलेसियामा पनि पुगेको होला होइन भने यी हाम्रो यस मिडिया मार्फत सिधै हामीले हाम्रो राजदूतसँग पनि कुरा गर्यौँ। त्यसो हो भने अब मलेसियाबाट अहिलेको यो विपदको बेलामा नेपाल फर्कन चाहने श्रमिकहरूको सङ्ख्या टेन्टेटिभ कति होला जस्तो यहाँले अनुमान गर्नुभएको छ सर?
टेन्टेटिभ होइन, हामीसँग एक्ज्याक्ट नै अनुमान हुन्छ, किनभने हामीले सबैलाई अपिल गरेको छौँ र अनलाइन फर्महरू हामीले चाहिँ वितरण गरेको छौँ। जो जो जान चाहनुहुन्छ उहाँहरूले चाहिँ अनलाइन फर्मबाट हामीलाई जानकारी दिनुहोस् भनेका छौँ। अहिलेसम्म 3000 जतिले नेपाल फर्किनुपर्ने कुरो जनाउनु भएको छ र यही आधारमा हामीले पनि नेपाल सरकारलाई चाँडोभन्दा चाँडो फर्किने व्यवस्था गर्नुपर्छ भनेर एक हप्ता अगाडि नै लेखेर पठाएका छौँ। र अब नेपाल सरकारले जुन दिनबाट अन्तर्राष्ट्रिय यो फ्लाइटहरूलाई आफ्नो विमानस्थलमा आउन दिने कुरो र विदेशमा रहेको हाम्रो नेपालीहरूलाई आउन दिने कुराको निर्णय गर्छ, त्यस दिनबाट यो सुचारू हुन्छ, लागू हुन्छ।
अनि त्यस पछाडि विशेष गरेर यो चाहिँ नि मे 4बाट पनि के कता कता मे 4बाट आउन केही त्यस्तो केही गाईको कुराहरू पनि सुनेको छ, त्यस्तो केही के डेट फिक्स भएको त्यस्तो केही यहाँलाई जानकारीमा छ सर?
त्यस्तो छैन, बरु मे 4 देखि चाहिँ यहाँ मलेसियाले चाहिँ जुन मुभमेन्ट कन्ट्रोल अर्डर हो त्यसलाई चाहिँ खुकुलो बनायो। अब करिब 90% उद्योग व्यवसाय अफिसहरू चाहिँ सञ्चालन हुँदैछ यहाँ मलेसियामा चाहिँ मे 4 देखि।
ठिक छ सर, धन्यवाद यहाँलाई। अब एउटा सानो मैले यहाँ के जिज्ञासा राखेँ भने जस्तै अहिले यो लकडाउनको कारणले र यो कोरोना भाइरस विपत्तिको कारणले धेरै रोजगारीहरू गुम्ने अनुमान भइरहेको छ र हाम्रो मलेसिया पनि हाम्रो जुन नेपाली श्रमिकहरूको लागि एउटा गन्तव्य स्थान भएको हुनाले त्यहाँको कारखाना अथवा चाहिँ उद्योगहरूको अवस्था के छ र विशेष गरेर कति नेपाली के अरे श्रमिकहरू नेपाल फर्कने यहाँले अनुमान गर्नुभएको छ सर?
अब अहिले तत्कालै रोजगारी नै गुमेर फर्किनेको सङ्ख्या त ठुलो हुँदैन। अहिले फर्किने भनेको जसको कन्ट्र्याक्ट अवधि सकिसकेको छ उहाँहरू हो फर्किने, वा अब कसैले चाहिँ यहाँ बस्न अहिले मन लागेन, काम गर्न मन लागेन, घरमा नेपालमा केही समस्या पर्यो भनेर फर्किन चाहने हो फर्किने भनेको। तर स्थिति अहिले जस्तै सामान्य रह्यो भने त धेरै रोजगारी गुम्दैन, तर अलिकति अप्ठ्यारो स्थिति बन्यो भने चाहिँ लगभग हाम्रो अनुमानमा 30,000 जति नेपालीले रोजगारी गुमाउने स्थिति बन्न सक्छ।
भनेपछि यो मलेसियाबाट मात्रै 30,000 श्रमिकहरूको रोजगारी गुम्दैछ र त्यो रोजगार गुमेका श्रमिकहरू के अरे नेपालमा।
होइन, यो यस्तो हो, अहिलेको अवस्थामा त्यो देखिएको छैन, तर स्थिति जटिल बन्दै गयो भने त्यो अवस्था आउँछ। किनभने मलेसिया सरकारले भोलि रोजगारी कम भयो भने पहिला विदेशीहरू कटौती गर्नु भन्ने निर्देशन जारी गरेको छ।
अनि यहाँको अनुसार यहाँलाई जानकारी भए अनुसार र यहाँको अनुमान गर्ने कुरा हो, लगभग कन्फर्म गर्ने कुरा त भएन। र हाम्रो जुन नेपाली श्रमिकहरूले काम गर्ने कति कम्पनीहरू अहिले सञ्चालित छन् र कतिलाई अप्ठ्यारो परेको जस्तो यहाँको अनुमान छ सर?
होइन, बहुसङ्ख्यक नेपालीहरू काम गर्ने कम्पनीहरू त सुचारू रूपमा छन्, केही साना साना कम्पनीहरू मात्रै हुन् अहिले बन्द भएका। तर फेरि यो पर्सि 4 तारिकदेखि जुन खोल्ने कुरा भएको छ, अब त्यसबाट खुलेर सुचारू कति हुन्छन्, कति चाहिँ बन्द गर्छन्, त्यो चाहिँ हेर्न बाँकी छ।
भनेपछि यसको निर्कोल भनेको 4 मेबाट हुने भयो भन्ने यहाँको आशय आयो होइन त सर?
4 मेबाट पनि हामीले 8-10 दिन कुर्नुपर्छ, किनभने एकै दिन सबै खुला हुँदैन। उनीहरूले फेरि खोल्नको लागि कतिपय वातावरणहरू बनाउनु पर्छ र कतिपय मलेसिया सरकारको निर्देशन छ, त्यो निर्देशनभित्र रहेर खोल्नुपर्छ। त्यस कारणले 14-15 मेतिर गएर थाहा हुन्छ स्थिति।
अनि अब अलिकति जुन कतिपय कुराहरू केही चाहिँ नि लकडाउन तोड्ने नेपालीहरूलाई मलेसियन पुलिसहरूले पक्रेको भन्ने खालका केही त्यस्ता यहाँ नेपालका मिडियाहरूले केही कुराहरू लेखेका छन् सर, यहाँको जानकारीमा त्यो यो भनाइ कतिको सत्य हो?
एकदमै सत्य हो। यहाँ चाहिँ जम्मा जम्मी मलेसियन समेत गरेर अहिलेसम्म 30,000 जतिलाई उनीहरूले पक्राउ गरेको छ।
हजुर।
त्यसमध्ये 200 जति नेपालीहरूलाई पनि पक्राउ गरेको छ।
अब तिनीहरूको लागि अब के हुन्छ र राजदूतावासले कस्तो पहल गर्दैछ सर?
अब उनीहरूको के हुन्छ भने उनीहरूलाई कतिपयलाई प्रहरीबाटै जरिवाना गरेर छोडिदिन्छ, कतिपयले अलिक गम्भीर खालले चाहिँ गल्ती गरेका छन् भने उनीहरूलाई चाहिँ अदालतमा लान्छ र अदालतबाट जरिवाना तोकेर जरिवाना तिराएर छोड्छ।
भनेपछि अब नेपालको जुन 200 जना लगभग यहाँले हामीलाई डाटा बताउनु भयो, तिनीहरूको लिस्ट सरले चाहिँ नि तयार पार्नु भएको छ सर?
हामीले तयार पारेको छौँ।
अब मानौ अब तिनीहरू त्यसरी पक्रेको मान्छे जुन श्रमिकहरूसँग त पैसा नहोला, फेरि अब त्यो श्रमिकहरूले चाहिँ नि यदि पैसा नभएर उनीहरूले त्यो चाहिँ नि जरिमाना तिर्न सकेनन् भने उनीहरूको अवस्था के हुन्छ सर?
उनीहरूको कम्पनीले तिर्छ, पछि तलबबाट कटाउँछ।
ए भनेपछि तिनीहरूलाई चाहिँ नि रोजगार फेरि रोजगारीमा फर्काइन्छ, कम्पनीले तिर्छ र काम गरे उनीहरूको चाहिँ नि तलबाट कटाउँछ क्रमिक रूपमा भन्ने यहाँको आशय आयो होइन सर?
लगभग त्यही नै हो।
त्यसको लागि दूतावासले पनि केही सरल बनाउनको लागि प्रक्रिया चाहिँ नि सुरु गर्ला पनि होइन सर?
होइन, दूतावासले त्यो प्रत्येक ठाउँ जहाँ जहाँ त्यो नेपालीहरूलाई राखेको छ त्यहाँको पुलिस स्टेसनहरू, त्यहाँको जेलहरूमा सम्पर्क गरिरहेको छ र गरिरहन्छ।
धन्यवाद सर। अब मैले यहाँका धेरै विस्तृत कुराहरू आए, पक्कै पनि हाम्रो चाहना के रह्यो मिथिला नेपाल टेलिभिजनको एज न्युज 2020 मार्फत यहाँलाई पनि हाम्रो के आग्रह छ र अनुरोध छ भनेदेखि हाम्रो पनि चाहना हो र हामी के भन्छौँ भने एकजना नेपाली पनि त्यहाँ समस्यामा नपरोस्, यो हाम्रो चाहना हो। र जुन राजदूतावास मलेसियाको नेपालको लागि जुन राजदूतावास छ, पक्कै पनि राजदूतावासको मुख्य भूमिका पनि यही नै होला। त्यहाँ नेपालमा काम गर्ने श्रमिकहरू विशेष गरेर नेपालीहरूको केही न केही सुविधा र जुन आपद विपदमा परेका जुन नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरूलाई सरल बनाउनको लागि यहाँहरूले प्रयत्न गर्नुहुन्छ र गर्नुहोला भन्ने हाम्रो आग्रह पनि रह्यो। र विशेष गरेर यहाँलाई धन्यवाद दिँदै अब अन्तिममा म 1-2 मिनट यहाँसँग सम्पर्कमा रहेँ। यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत यहाँले आम नेपाली समुदाय र मलेसियन कामदारलाई यहाँले के भन्न चाहनुहुन्छ?
धन्यवाद यहाँको टेलिभिजनबाट यो भनाइहरू राख्न दिनुभएकोमा। मेरो अझै पनि भनाइ के छ भने यो मे 4 तारिकदेखि खुकुलो भए पनि अझै पनि हामीले केही कुराहरूलाई गम्भीरताका साथ पालना गर्नुपर्छ र भिडभाडमा जाने, असुरक्षित उपायबाट हिँडडुल गर्ने यो कामहरू हामीले बन्द गर्नुपर्छ। र यो जुन मलेसिया सरकारले चाहिँ यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर लिएर आउँदैछ, यो 4 तारिकदेखि कसरी काम गर्ने, कसरी बस्ने, कसरी हिँडडुल गर्ने भन्ने, त्यसलाई पूर्णतया सबैले पालना गर्नुपर्छ र गर्नुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ।
धन्यवाद सर। अब यहाँलाई हाम्रो सम्पर्कमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म आम मलेसियन श्रमिक समुदायलाई हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत हामी के आग्रह गर्छौँ भने यहाँहरूलाई केही आपद विपद अथवा समस्यामा पर्नु भएको छ भने कृपया यहाँहरूले नेपालको लागि मलेसियामा राजदूतावास छ, त्यहाँ सम्पर्क गर्नुहोला, यो हाम्रो आग्रह रह्यो। र सिधै यहाँहरूले हामीले पनि एउटा सरलताको लागि व्यवस्था गरेका छौँ भनेर भन्नुभएको छ, अनलाइन फर्महरू हामीले वितरण गरेका छौँ भन्नुभएको छ, त्यसलाई हेरिदिनु होला। यहाँहरूले यदि बुझ्नुहुन्न भने बुझ्नेसम्म सम्पर्क गरेर आफ्ना समस्याहरू सिधा राखेर यहाँहरूलाई कसरी सरल पार्न सक्नुहुन्छ त्यो प्रयत्न गर्नुहोला। यदि यहाँहरूलाई समस्या पर्यो भनेदेखि यहाँहरूलाई आएन भने यहाँहरूले सिधै हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मा पनि यहाँहरूले लेखेर पठाउनको लागि हामी आग्रह गर्छौँ। आदरणीय मलेसियन श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूका समस्यालाई फेरि हामी मलेसियन राजदूतावाससँग जोड्नेछौँ र यहाँहरूलाई सरलता पार्नको लागि हामी अहोरात खट्ने बाचा गर्दै हाम्रो यस टेलिभिजनलाई हेरेर यो खालको सन्देश धेरै समूहमा पुर्याउनको लागि आग्रह गर्दै हाम्रो युट्युबलाई सब्सक्राइब गरिदिनको लागि अनुरोध गरेँ र युट्युबमा कमेन्ट राखिदिनु होला, यहाँहरूका सुझाव राखिदिनु होला, समस्या राखिदिनु होला, त्यसको लागि हामी पहल गर्नेछौँ। यो कार्यक्रम फेसबुकमा पनि लाइभ भएको हुनाले फेसबुकमाबाट पनि यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ भन्दै अब अहिलेलाई यस्तै कार्यक्रम पुनः ल्याउने बाचा गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्, सबैलाई नमस्ते र हेरिदिनु भएकोमा सबैलाई धन्यवाद पनि दिन चाहन्छु।